नमस्कार। जति पनि सोसियल मिडिया हेरेर बस्नुहुने मेरो दार्जिलिङको सम्पूर्ण आमा बाबा, मेरो दाजुहरूलाई म सोभित राई गोर्खा जनमुक्ति युवा मोर्चा शहर समितिको तर्फबाट गोर्खे। म आज फेरि एउटा विषय लिएर हजुरहरू समक्ष यसरी उपस्थित भइरहेको छु। त्यो विषय के हो भने विगतको दिनमा पनि मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ कि दार्जिलिङ सहरमा एउटा न्यू सुपर मार्केटमा एउटा मिटर रुमको सम्पूर्ण मिटरलाई हटाएर त्यो रहेको जुन रुम छ त्यो रुमलाई व्यवसायको लागि कसैलाई दिने भन्ने कुरा चलिरहेको छ भनेर मैले तपाईँलाई अब जानकारी गराएको थिएँ। र यो विषयलाई लिएर मैले नगरपालिका अध्यक्षलाई पनि मेरो मेमोरेन्डम चलाएको थिएँ। यो विषय चाहिँ तपाईँको यो जुन रुम बनिएको छ, जुन कोठा बनिएको छ, यो कोठा चाहिँ हाम्रो सहरको सुख सुविधाको लागि, हाम्रो मानव सुरक्षितको निम्ति बनाएको हो र यसलाई अलिकति मध्यनजर गरेर तपाईँले यसलाई सुरक्षित गर्नुहोस् भनेर हामीले उहाँसित बातचित गराएका थियौँ। तर आज अचानक सुन्नुमा आउँदैछ कि यो विषयलाई त्यो जुन सुपर मार्केटमा रहेको रुम छ, यो मिटर रुम जुनको सम्पूर्ण मिटरलाई बाहिर निकालेर यो रुमलाई कसैले बेच्ने एउटा प्रयास गरिरहेको छ। यसमा हुनसक्छ सोझै हामी नगरपालिका लगाउँदैनौँ र नगरपालिकालाई हामी आह्वान गर्न चाहन्छौँ, यो विषय यदि साँचो हो भनेदेखिलाई नगर अध्यक्षले यो विषयलाई गम्भीरतापूर्वक लिएको हुनुपर्छ र जसले पनि यो जो हाम्रो जनताको के भन्छ जनताको प्रपर्टी छ यसलाई किन्ने उहाँहरूले जब कुरा सोच राखेको छ भने उहाँहरूलाई बताउन चाहन्छु, तपाईँले यदि जनताको यस प्रपर्टीलाई किनेर आफ्नो व्यवसायमा जोड्ने प्रयास गर्नुहुन्छ भनेदेखिलाई हामी दार्जिलिङ सहर समिति युवा मोर्चा हजुरहरूप्रति कानुनी एउटा लगाम लगाउने प्रयास गर्नेछौँ। र हामी नगरपालिका अध्यक्षलाई भन्न चाहन्छौँ यस सोसियल मिडिया मार्फत तपाईँले झट्टभन्दा झट्ट यो विषयलाई सम्पूर्ण रूपमा हाम्रो पहाडको दार्जिलिङ सहरको सम्पूर्ण जनतालाई स्पष्ट रूपमा तपाईँले बताएको हुनुपर्छ। र सोझै तपाईँलाई एउटा निवेदन पनि गर्न चाहन्छु, त्यो के हो भनेदेखिलाई यो रहेको जुन मिटर रुम हटाएर तपाईँले रुम बनाउनु भएको छ, यो रुम हाम्रो नगरको, हाम्रो दार्जिलिङ सहरको जति पनि हाम्रो जनताहरू छ उहाँहरूको सुविस्ताको निम्ति केही न केही त्यहाँनिर एउटा कार्य गरेको हुनुपर्छ। र जसले यो रुमलाई बेच्ने प्रयास गरिरहेको छ यसको माथि पनि तपाईँले निगरानी गर्दै र जसले पनि किन्ने प्रयास तपाईँहरूले गर्नुभएको छ, एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु, दार्जिलिङ सहर समिति युवा मोर्चाको तर्फबाट यदि तपाईँहरूले यसलाई किनेर आफ्नो व्यक्तिगत व्यवसायको निम्ति प्रयोग गर्छु भनेर सोच्नु भएको छ भने हामी तपाईँहरूमाथि कानुनी कारवाही गर्नेछौँ। र आजलाई यति भन्दै म हजुरहरू समक्षमा बिदा लिन चाहन्छु। म सोभित राईलाई बिदा दिनुहोस्। जय गोर्खा, जय गोर्खाल्यान्ड।